Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा पुनः तपाईहरुको बीचमा तेस्रो भिडियो लिएर उपस्थित भएको छु। सुमित्रा भूषालजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्ते, मलाई हजुरको भिडियोहरूले धेरै मोटिभेट गर्छ, मलाई हजुरको जुम मिटिङ्समा जोइन हुन चाहन्छु, आइडी र पासवर्ड दिनु न सर भन्नुभएको छ। सुमित्रा भूषालज्यू, तपाईँलाई मैले कमेन्ट बक्समा नै तपाईँको रिप्लाईमा मैले लिङ्क हालिदिएको छु, आइडी पासवर्ड पनि छ, त्यहाँनिर लिङ्क छ, त्यसमा सिधा क्लिक गर्नुभयो भने पनि तपाईँ डाइरेक्टली नै जोइन गर्न सक्नुहुनेछ। बाँकी वेस्टिज विजयपथमा बनिरहनुहोला। त्यस्तै टिका लामाज्यूको अर्को क्वेसन छ, सर म रसुवाबाट हो, रसुवामा ब्रान्च ल्याउनको लागि के के गर्नुपर्छ, वेस्टिज काम गर्ने मेम्बरहरू कतिको हुनुपर्छ भन्नुभएको छ। यति नै हुनुपर्छ भन्ने छैन टिकाजी, तर कमसेकम केही टिम हुनुपर्छ, किनकि कम्पनीले त्यहाँ खोलेर यदि बिजनेस भएन भने त फेरि उल्टा नेगेटिभ फैलिन सक्छ। सो पहिला अहिले अनलाइन मगाउनु अथवा आसपासमा जहाँ छ त्यहाँबाट काम चलाउँदै गर्नु होइन, अथवा तपाईँले अलिकति सामान मगाउनु, आफ्नो टिमलाई उपलब्ध गराउनु, फेरि उनीहरूको नाममा किन्नु होइन, त यसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। बिस्तारै तपाईँको टिम बढ्यो, त्यहाँ अलिकति डिस्ट्रिब्युटरको सङ्ख्या धेरै भएपछि तपाईँहरूमध्ये नै कोहीबाट होइन, कोही यस्ता व्यक्तिहरू हुन्छ जसले अलिकति पैसा इन्भेस्टमेन्ट गरेर केही गर्न चाहनुहुन्छ, त उनीहरूको लागि मौका छ। उहाँहरूले कम्पनीमा एप्लिकेसन दिन सक्नुहुन्छ। लगभग 25 लाख लमसमको इन्भेस्टमेन्ट छ, लगभग 2000 स्क्वायर फिटको एरिया देखाउनुपर्छ, अथवा जे पनि छ तपाईँ अफिसमा हेड अफिस गएर बसेर तपाईँ बार्गेनिङ गरेर कुरा गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ। टिका लामाजीको अर्को क्वेसन छ, सर डिएक्सएन र वेस्टिजमा के कतिको फरक छ नि, यसो बुझाइदिनु न भन्नुभएको छ। म यसलाई यति नै भन्न चाहन्छु, वेस्टिज तपाईँको आफ्नो हो, डिएक्सएन सायद अरू कसैको पनि हुनसक्छ, किनभने वेस्टिजमा जति पनि प्रोडक्ट छ तपाईँको आफ्नो कल्चरको अनुसार, तपाईँको रेट, तपाईँको प्राइसिङ, तपाईँको हिसाबको क्वालिटी, त तपाईँले हाम्रो समाज, हाम्रो जुन एक आर्थिक स्थिति, सामाजिक स्थिति छ, त्यो अनुसारको प्रोडक्ट छ, अनि प्लान पनि त्यही हिसाबको छ, सफलताको दर पनि त्यही हिसाबको छ, एक ठुलो क्यारियर मान्छेहरूले बनाइसकेका छन्। सो तपाईँले वेस्टिजलाई गर्न सक्नुहुन्छ। बाँकी त्यसमा नगर्नु भन्न सक्दिनँ, भन्न चाहन्न, किनकि अरू कम्पनीको बारेमा किन बोल्नु होइन, तैपनि म जुन कम्पनीमा छ त्यसको बारेमा मेरो कन्फिडेन्स छ, योभन्दा बेहतर, योभन्दा बेस्ट अर्को केही हुन सक्दैन डाइरेक्ट सेलिङमा। ब्रिजको सर चौधरीजीको क्वेसन, सर नमस्कार, कोलाजिन र डाइरेक्ट डेटोक्स फुड प्याचलाई कति दिन युज गर्नुपर्छ सर, बताइदिनु पर्यो भन्नुभएको छ। फुड प्याचलाई यो तपाईँमाथि निर्भर हुन्छ, यदि तपाईँले खर्च गर्न सक्नुहुन्छ, एफोर्ड गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ एउटै एक डब्बा नै 2195को पर्छ। यदि तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ भने त जबसम्म त्यो पाउच सेतोको सेतै हुँदैन तबसम्म तपाईँ लगाउन सक्नुहुन्छ होइन, बट त्यति गरुन्जेलसम्म काफी ठुलो खर्च हुनसक्छ। सो कमसेकम एक महिना पनि तपाईँले लगाएर फेरि अन्य सप्लिमेन्ट्स दिनुभयो भने it will be better होइन। भने कोलाजिन यसको पनि कुनै यस्तो निश्चित छैन, जबसम्म तपाईँ आफूले आफूलाई बेटर फिल गर्नुहुन्न तबसम्म तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। सामान्यतया कुनै पनि सप्लिमेन्ट 3 देखि 4 महिना युज गर्नु भन्छ, किनकि एक सेल्सको आयु भनेको 3 महिना 90 देखि 120 दिन हुन्छ, त त्यो बिचमा ट्रान्सफर्मेसन हुने हो होइन, एक एक सेल्सको ट्रान्सफर्मेसन त्यही बिचमा हुने हो। सो तपाईँले मिनिमम 3 देखि 4 महिना कोलाजिन होइन अथवा कुनै पनि सप्लिमेन्ट, बाँकी तपाईँले कति बेटर महसुस गर्नुभएको छ, जबसम्म तपाईँ ठिक हुनुहुन्न, जबसम्म राम्रो महसुस गर्नुहुन्न तबसम्म तपाईँले लिन सक्नुहुन्छ, अथवा हमेसा आफूले आफूलाई फिट राख्नको लागि पनि तपाईँले लिन सक्नुहुन्छ। यसमा कुनै निश्चित प्यारामिटर भन्ने छैन। सुरेन्द्र थिङजीले भन्नुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद सर, हजुरले राम्रोसँग बुझाउनु भयो। अब म पनि छ महिनापछि नेपाल आउँदैछु सर, नेपाल आएपछि हजुरले दिनुभएको अनुसार प्रोडक्ट खानेछु, मलेसियामा त छैन सर, तर मैले घरमा चाहिँ प्रत्येक महिना पठाएको छु भन्नुभएको छ। Okay, definitely welcome back to Nepal. Prabhas रामजलीजीको question छ, सर तपाईँको अल भिडियो हेरेर धेरै कुरो सिक्छु, thanks sir, I am Vestigian भन्नुभएको छ, welcome. Shankar थापाज्यूले भन्नुभएको छ, सर नमस्कार, तपाईँको भिडियो एकदम राम्रो छ, इम्पोर्टेन्ट छ सर, लिभरमा क्यान्सर भएको बिरामीलाई कुन कुन सप्लिमेन्ट दिँदा राम्रो हुन्छ भन्नुभएको छ। चाहे लिभरमा हो चाहे कुनै पनि उसमा क्यान्सर छ भने नम्बर 1 तपाईँले दिन सक्नुहुन्छ ज्ञानोदरमा। त्यतिकै पनि ज्ञानोदर्माले लिभर, किनकि लिभर वास्तवमा एक हाम्रो लागि हाम्रो शरीरको फिल्टर नै हो, त्यो फिल्टर नै आफै बिरामी भयो भनेपछि ज्ञानोदर्माले त्यसलाई फिल्टर गर्नमा मद्दत गर्न सक्छ। अर्को तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुनेछ, अर्को नोनी पनि दिन सक्नुहुनेछ होइन। यो तीन प्रोडक्ट्सहरू तपाईँले क्यान्सरमा दिन सक्नुहुनेछ। अर्को तपाईँको अहिले कुर्कुमिन प्लस आएको छ, त्यो पनि तपाईँले दिन सक्नुहुनेछ। बाँकी यो सम्पूर्ण प्रोडक्ट्सहरूको बारेमा डिटेलमा हेर्नको लागि म फेरि पुनः तपाईँलाई भन्छु, मानौ तपाईँले ज्ञानोदरमा हेर्नु छ भने वेस्टीज विजयपथ ज्ञानोदरमा भनेर टाइप गर्नु, वेस्टीज विजयपथ नोनी भनेर टाइप गर्नु, वेस्टीज विजयपथ फ्ल्याक्स ओइल भनेर टाइप गर्नु, त डेफिनेटली तपाईँले यो प्रोडक्ट्सको बारेमा हेर्न सक्नुहुनेछ। मनोज मगरजीको क्वेसन छ, गुड मर्निङ सर, हाल मलेसियाबाट सर हजुरको वाट्सएप नम्बर पठाइदिनु भन्नुभएको छ। मेरो वाट्सएप नम्बर हर भिडियोको डिस्क्रिप्सनमा दिएको छु, प्लिज तपाईँले पाउन सक्नुहुनेछ। राजेन्द्र श्रेष्ठजीको अर्को क्वेसन छ, यस्तो सप्लिमेन्ट क्याप्सुल प्रयोग गर्नुभन्दा नेपालमै यो सबै खेती गरेर उत्पादन गरेर खानु ठिक होइन र भन्नुभएको छ राजेन्द्र श्रेष्ठज्यूले। राजेन्द्रज्यू, यो त निकै नै उच्च कोटिको अलग टाइपको, यसको लागि अलग इन्भाइरोमेन्ट चाहिन्छ, यसको लागि त ठुलो व्यवस्था गर्नुपर्छ होला, सायद यो गर्न सकिएन। तपाईँले हामीले यो सोच्नुभन्दा पहिला कमसेकम गोलभेडा त उत्पादन गर्न सकिन्छ, यो गर्नुहोला, तरकारीहरू उत्पादन गर्नु, आलु उत्पादन गर्नु, यो गर्नुहोला होइन। त जुन देशमा अरबौँ खरबौँको हामीले तरकारी समेत इम्पोर्ट गर्नुपर्छ, त यसमातिर फेरि यो गरेर आफैले खाने भनेर यता दिमाग लगाउनु भनेको व्यर्थ नै जस्तो लाग्छ। तर कमसेकम जिरो टेक्नोलोजीमा कुनै धेरै झन्झटको जे सम्भव हुन्छ तपाईँ पनि गर्नु पहिला त, किनकि हामी के छ भने अर्कालाई सुझाव त दिन सक्छौँ। तपाईँले भन्नुभयो यो सप्लिमेन्ट क्याप्सुल आफू नेपालमै खेती गरेर त हेर्नु सक्नु चाहिँ सक्नुहुन्न, तपाईँले सुझाव त दिनुभयो तर आफैले चाहिँ गर्न सक्नुहुन्न। तपाईँले यो भन्नुभन्दा पहिला आफैले गरेर हेर्नुपर्ने हुन्छ। अब गरेर हेर्नुलाई यो त गाह्रो पर्छ होला, जति पनि यहाँ प्रोडक्ट्सहरू छ यसको बारेमा त खेती गर्नलाई, किनकि एक त जस्तो नोनी छ हाम्रो देशमा हुँदै हुनै सक्दैन होइन, ज्ञानोदर्मालाई पनि त्यति सजिलो छैन उत्पादन गर्नुको लागि, विशेष इन्भाइरोमेन्ट चाहिन्छ होइन। एलोभेरालाई पनि बलौटे माटो चाहिन्छ, सायद सम्भव नहोला, तर कमसेकम गोलभेडा, साग सब्जी, भेन्टा, आलु, पेडालु, लौकी, यो कमसेकम यो चिज त हामीले इन्डियाबाट इम्पोर्ट गर्नु नपरोस्, चामल इम्पोर्ट गर्नु नपरोस्, गहुँ इम्पोर्ट गर्नु नपरोस्, यसको बारेमा सोच्नुभयो भने चाहिँ बरु राम्रो हुन्छ। होइन भने यस्तो यस्तो क्वेसनले मान्छेहरू केवल भ्रमित हुन्छन् है। रिता पाण्डेजीको क्वेसन छ, भैरहवामा ब्रान्च छ कि छैन? ब्रान्च छ भने त्यसको कोड भैरवाको नजिकै बुटोल पर्छ रिताज्यू, त बुटोलबाट अहिले सामान लिनु होला। बाँकी भैरहवामा पनि यदि तपाईँले राम्रोसँग टिम बिल्ड गर्नुभयो भने त डेफिनेटली तपाईँले त्यहाँ पनि खोल्न सक्नुहुन्छ, सायद अहिले चाहिँ उपलब्ध छैन। जस्ट फन अफ नेपालले भन्नुभएको छ, अहिलेसम्म कुनै पनि नेपालीले यो प्रोजेक्टबाट पैसा कमाएको छ होला सर? कुनै नेपालीले होइन, सबै नेपालीले कमाएका छन्। किनभने तपाईँलाई थाहा छ यसमा आफैले मात्र सामान पर्चेस गर्नुभयो, तपाईँले 5000 को सामान पर्चेस गर्नुभयो भने पनि केही न केही तपाईँले कमाएकै हुन्छ, तपाईँले अरू अरू मान्छेलाई बनाउनुपर्छ भन्नै पर्दैन। बाँकी नेपालमा हाइएस्ट म्याक्सिमम् लगभग 48-50 लाखसम्म रुपियाँ पनि महिनाको बनाइरहनु भएको छ। कैयौँ यस्ता साथीहरू छ जसले 20 लाख महिनाको, 15 लाख महिनाको, 10 लाख महिनाको, 5 लाख महिनाको, यस्तो 50-60 हजार त कमाउनेहरू अनगिनत व्यक्तिहरू हुनुहुन्छ। राधिका चौधरीजीको क्वेसन छ, सर म प्रेसरको औषधि खाँदैछु, म अब कुन खानु होला, खानुपर्छ भनेर भन्नुभएको छ। प्रेसरको औषधि खानुभएकोले तपाईँले आई बटनमा क्लिक गरेर यो भिडियोलाई हेर्नु, यसमा मैले ब्लड प्रेसरका मान्छेहरूले कुन चाहिँ सप्लिमेन्ट खाने यसको बारेमा डिटेलमा भनिदिएको छु। बाँकी नोनी लिन सक्नुहुन्छ, ज्ञानोदरमा लिन सक्नुहुन्छ, फ्ल्याक्स ओइल लिन सक्नुहुन्छ। यो तीन प्रोडक्ट्सलाई तपाईँले कम्पलसरी लिनुहोला है। प्रमिला आचार्यजीको क्वेसन छ, सर म प्रेसरको सुगरको पनि म पनि सर प्रेसर पनि छ सुगर पनि छ, यस्तो व्यक्तिले सप्लिमेन्ट लिनुहुन्छ कि हुँदैन? यदि हुन्छ भने कति लिनुपर्छ जाने पऱ्यो। डेफिनेटली लिनुहुन्छ कि हुँदैन, लिनै पर्छ। किनकि यदि आफूले आफूलाई स्वस्थ राख्न चाहनुहुन्छ भने, भविष्यमा त्यो समस्या अझै नबढोस् भन्ने चाहनुहुन्छ भने उहाँहरूले सप्लिमेन्ट लिनै पर्ने हुन्छ। किनकि सप्लिमेन्ट एक यस्तो विकल्प हो जसले नेचुरल्ली तपाईँको अर्गान्सलाई फेरि बिस्तारै दोबारा काम गर्नुको लागि मद्दत गर्छ। यदि अर्गान्सले काम गर्यो भने तपाईँले मेडिसिन लिनु पर्दैन, यदि मेडिसिन लिनुभयो भने त तपाईँले जिन्दगीभर लिनुपर्छ, त्यो तपाईँलाई थाहा छँदैछ। याङ्गी डोल्माज्यूको छ, सर भेस्टिजमा चाहिँ 4 मन्थ जसरी नै सामान किन्नुपर्छ हो भन्नुभएको छ। तपाईँले एक महिना पनि नकिन्नु, किन्दै नकिन्नु, तपाईँलाई कसैले आएर नाम काट्नेवाला छैन, न तपाईँलाई कसैले किन्नु, तपाईँको अपलाइनले तपाईँलाई सजेस्ट गर्न सक्छ, याद दिलाउन सक्छ, यो तपाईँमाथि निर्भर हो। 4 महिना चाहिँ तपाईँले रेगुलर लिनै पर्ने कारण चाहिँ यदि तपाईँ कन्सिस्टेन्सीको बेनिफिट लगातार 4 महिना किनिसकेपछि यदि 100 पिबी 100 पिबी 4 महिना किन्नुभयो भने तपाईँले 5000 एमआरपी बराबरको 4000 डिपी प्राइस बराबरको सामान तपाईँले फ्रीमा पाउनुहुन्छ, फ्री सपिङ पाउनुहुन्छ। यदि त्यो फाइदा लिनु छ भने तपाईँले रेगुलर गर्नु 4 महिना, होइन भने तपाईँको इच्छा जति मन लाग्छ त्यति किन्नु होला, बाध्यता कहीँ पनि छैन। सुशील थापाज्यू, वाउ धेरै राम्रो कुरा सिकाउनु भयो sir, thank you so much भन्नुभएको छ, welcome. Gita नेउपानेज्यूले भन्नुहुन्छ सर नमस्कार, जिज्ञासा धेरै छ, कुनै समस्या जिज्ञासा, लिपस्टिकको बारेमा धेरै कुरा सुनेको छु, लगाउन मन लाग्छ, लिपस्टिकको बारेमा नराम्रो कुरा सुनेकोले नलाउ जस्तो लाग्छ, हजुरले झर्को नमानिकन भनिदिनु होला कसरी। अब तपाईँले के सुन्नुभएको त्यो त मलाई तपाईँले एक्ज्याक्ट भन्नुभएको छैन, तैपनि सुँगुरको रगत अथवा यस्तो यस्तो केही मिलाएको छ भनेका हुन्छन्, यस्ता कैयौँ कारण हुन्छ। तर त्यो सुँगुरको रगत मिलाओस् नमिलाओस्, तर के हुन्छ भने आम मार्केटमा पाइने आम यस्ता लिपस्टिकहरूमा प्याराबिन होइन, यस्ता यस्ता कैयौँ केमिकल्सहरू हुन्छ, जुन केमिकल्स जाने अनजानेमा पेटमा जान्छ, त्यसले भविष्यमा क्यान्सर पनि बनाउन सक्छ। भने हेल्दी लिभिङको प्लेटफर्ममा उपलब्ध जुन तपाईँको लिपस्टिकहरू छ, जति पनि कस्मेटिक्स छ, त्यो प्याराबिन फ्री छ, अरू कुनै पनि यस्तो हानिकारक केमिकल्स त्यसमा छैन, त्यो कारणले यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। गीता नेउपानेजीको अर्को क्वेसन छ, सर नमस्कार, हजुरको उपस्थिति धेरै राम्रो छ, अल्सर भएकोले कुन सप्लिमेन्ट खानु पर्ला, पत्थरीको लागि पनि भनिदिनु भन्नुहुन्छ। अल्सर भएकाले एक त डाइट फाइबर लिनु होला, किनकि त्यसले पेट पनि सफाइ गरिदिन्छ होइन, अर्को एलोभेरा दिन सक्नुहुन्छ अनि निम पनि दिन सक्नुहुन्छ, किनकि अल्सर मतलब भित्र घाउ बनेको हुन्छ, त्यसले दुनियाँको एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट हो निम, त्यो कारणले यसलाई पनि तपाईँले दिन सक्नुहुनेछ। बाँकी यो सम्पूर्ण प्रोडक्टको बारेमा म पुनः भन्छु, यसको बारेमा डिटेलमा हेर्नको लागि कसरी खाने कति खाने, यसको लागि तपाईँले वेस्टिज विजयपथ निम भन्नुभयो भने निमको बारेमा आउँछ, वेस्टिज विजयपथ एलोभेरा भन्नुभयो भने एलोभेरा आउँछ, वेस्टिज विजयपथ डाइट्री फाइबर भन्नुभयो भने डाइट्री फाइबर आउँछ, त त्यसलाई हेरेर तपाईँले लिन सक्नुहुनेछ। बाँकी एलोभेरा र निमलाई खाना खाएपछि बिहान बेलुका 2 पटक र डाइट्री फाइबरलाई दिनमा 1 पटक 200 ml पानीमा 2-3 मिनटसम्म राम्रोसँग घोलेर तपाईँले यसलाई लिन सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, जाँदा जाँदै यदि वेस्टिज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.